सामुदायिक विद्युत वितरण संस्था कपिलवस्तु नगरपालिका 9 जगदिशपुरको 17औं साधारण सभा संस्थाका अध्यक्ष अब्दुल रसिद खाको अध्यक्षतामा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल रहनुभएको थियो। नगर प्रमुख पौडेलले उज्यालो बिना विकास सम्भव नहुने उल्लेख गर्दै भवन निर्माणमा नगरपालिकाबाट आवश्यक सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा मन्तव्य राख्दै वडा नम्बर 9 का वडा अध्यक्ष मोहनलाल शर्माले संस्था सेवाभावका साथ निरन्तर काम गर्दै आएको उल्लेख गर्दै सामुदायिक विद्युतले स्थानीय विकास र जनजीवन सहज बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। संस्थाका प्रमुख सल्लाहकार ऋषिराम पौडेलले 2060 सालतिर ललित गुरुङ लगायतको नेतृत्वमा सुरु भएको संस्थाले आज उल्लेखनीय प्रगति गरेको बताउँदै संस्थाप्रति सबैको भरोसा बढेको धारणा राख्नुभयो। सल्लाहकार ललित गुरुङले संस्थाको उज्यालो अभियानले समाजमा सकारात्मक परिवर्तन ल्याएको उल्लेख गर्दै आगामी दिनमा थप सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो। साधारण सभामा संस्थाको प्रगति प्रतिवेदन अध्यक्ष अब्दुल रसिद खाँले प्रस्तुत गर्नुभएको थियो भने आर्थिक प्रतिवेदन कोषाध्यक्ष देवी भण्डारीले पेश गर्नुभयो। कार्यक्रमको सञ्चालन सचिव शिवपूजन यादवले गर्नुभएको थियो। यसै अवसरमा सामुदायिक विद्युत वितरण संस्था कपिलवस्तु नगरपालिका 9 को भवन वडा नम्बर 10 मा शिलान्यास गरिएको छ। उक्त भवनको शिलान्यास नगर प्रमुख सुदीप पौडेलले गर्नुभएको हो। 1 कट्ठा 4 धुर क्षेत्रफलमा भवन निर्माण गरिने जनाइएको छ। कार्यक्रममा सल्लाहकार ऋषिराम पौडेल, ललित गुरुङ, वडा अध्यक्ष मोहनलाल शर्मा लगायतको उपस्थिति रहेको थियो।